जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। काश्यपान्मय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्य गतं दिदृक्षु। दृष्टस्त्वया किमिति आह सखीजनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदा स्वयं रमयते तुह्यरङ्गराजम्। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत् प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका असीम अनुकम्पाद्वारा हामी अर्थपञ्चकको स्वाध्याय गर्दैछौँ, जो समस्त शास्त्रको सारभूत ग्रन्थ हो। पाँचवटा विषय जान्नुपर्ने विषय नै त्यति हो, चारवटा विषय, पाँचवटा विषय। आफ्नो विषय ईश्वरको बारेमा, आफ्नो बारेमा, ईश्वरको बारेमा, ईश्वरलाई पाउने उपायको बारेमा, अनि पुरुषार्थको बारेमा, अनि त्यो पुरुषार्थलाई पाउन नदिने, ईश्वरलाई पाउन नदिने विरोधी तत्त्वहरूको बारेमा। यति ज्ञान, यति जाने त पर्याप्त भइगयो, के नै जान्नुपर्ने, अरू बाँकी नै के रहन्छ र जान्नको लागि। शास्त्रको सार पनि यति नै हो र तिनै चिजहरूको हामी चिन्तन मनन गर्दैछौँ। भगवानको असीम अनुकम्पाद्वारा हामी उपायमा छौँ। ईश्वरलाई पाउने उपायहरू, मोक्षका उपायहरू, उपाय भनेको मार्ग, साधन, हामीले यसको अर्थ बोध गरिसकेका छौँ। साधन के हो, ईश्वर प्राप्तिका साधनहरू के के हुन्, मार्गहरू कुन कुन हुन् र उत्कृष्ट मार्ग कुन हो आदिको बारेमा नै बताउनु भएको छ ज्ञानी आचार्यले, लोकाचार्य स्वामीजीले। र चौथो उपाय, भगवत प्राप्तिको चौथो उपाय प्रपत्ति। हामी त्यहाँ छौँ। प्रपत्ति शरणागतिको नाम हो। सबै छोडेर, सबै उपाय छोडेर, सबै अनुष्ठान छोडेर उपाय प्रभुलाई बनाउने, उपाय ईश्वरलाई नै बनाउनेको नाम नै शरणागति हो। आफ्नो समस्त भार, त्यो बर्डन, अनादिकालदेखिको बर्डन, त्यो भार प्रभुको चरणमा सुम्पिएर आफू ढुक्क बन्ने, आफू भार रहित बन्नेको नाम नै शरणागति हो। कति श्रेष्ठ मार्ग हो शरणागति। शरणागति पनि दुई प्रकारका हुन्छन् भनेर हामीले चर्चा गर्दैछौँ। पहिलो आर्त प्रपत्ति र दोस्रो दृप्त प्रपत्ति।
प्रपत्ति भनेको शरणागति। शरणागति दुई प्रकारका हुन्छन्, आर्त शरणागति र दृप्त शरणागति, आर्त प्रपत्ति र दृप्त प्रपत्ति। आर्त प्रपत्तिको बारेमा हामीले योभन्दा अघिल्लो कालक्षेपमा राम्ररी नै बोध गरिसक्यौँ। आरतीको नाम हो, पीडाको नाम हो आर्त प्रपत्ति। कस्तो पीडा, कस्तो आरती, कस्तो शोक भन्दा भगवत प्राप्तिको आरती, भगवत विरहको शोक, पीडा, आर्त, त्यो आर्त प्रपत्ति हो। अब हामी दृप्त प्रपत्तिको चर्चा गर्छौँ। दृप्त प्रपत्ति भनेको ढुक्क भएर बस्ने, निर्भय भएर बस्नेको नाम हो। आर्त प्रपत्तिमा शरीरको नै सहन हुँदैन, यो देशको, यो संसारको पनि सहन हुँदैन र यो देशवासी संसारीहरूको सङ्गत पनि सहन हुनै सक्दैन, असह्य पीडा हुन्छ। आर्त प्रपत्तिमा भने दृप्त प्रपत्तिमा त्यस्तो हुँदैन, सहन हुन्छ, शरीरको पनि सहन हुन्छ, यो संसारको पनि सहन हुन्छ र संसारीको पनि सहन हुन्छ। त्यो त्वरा हुँदैन, त्यस्तो शीघ्रता र त्यस्तो त्वरा हुँदैन। ढुक्क म भगवानको भइहालेँ, भगवानले प्रभुले मलाई स्वीकारिहाल्नुभयो, जहिले इच्छा हुन्छ प्रभुले आएर मलाई मेरो हात समाउनुहुन्छ, मलाई आफ्नो धाम लिएर जानुहुन्छ, लगेर मलाई गले लगाउनुहुन्छ, काखमा राख्नुहुन्छ भनेर एकदम ढुक्क भएर निश्चिन्त भएर आनन्दले बस्ने यो अवस्थाको नाम हो दृप्त प्रपत्ति। र ज्ञानी आचार्यहरूले आर्तभन्दा पनि श्रेष्ठ मान्नुभएको छ यो प्रपत्तिलाई, दृप्त प्रपत्तिलाई। हो, आर्त प्रपत्ति एकदम विरलैलाई मात्रै मिल्छ, बहुत कमलाई, बहुत विरलैलाई। षडकोप सूरीलाई भयो, केही आलवारहरूलाई भयो, मीराबाईलाई भयो, परकाल सूरी जस्ता ज्ञानी आलवारहरूलाई भयो, बहुत कमलाई। यो विलक्षण दशा हो आरती भनेको, आर्त प्रपत्ति भनेको। परन्तु त्योभन्दा पनि श्रेष्ठ दृप्तलाई नै मान्नुहुन्छ ज्ञानी आचार्यहरूले। त्यसमा कारण छ। अधिकांश शरणागत भक्तहरू यही कोटीमा पर्नुहुन्छ। अधिकांश 99%, 99% भक्तहरू, शरणागति स्वीकारेका शरणागत भक्तहरू यही दृप्त कोटीमै पर्नुहुन्छ। यसैलाई श्रेष्ठ पनि मान्नुभयो आचार्यहरूले, ज्ञानीहरूले। किन भन्नुहोला भने यसमा भगवानलाई दुःख हुँदैन, भगवानलाई पीडा हुँदैन। प्रेमीको लक्ष्य भनेको प्रियतमलाई पीडा नदिनु नै हो। प्रियतमसँग कुनै स्वार्थको, कुनै इच्छाको, कुनै कामनाको कामनै नराख्नु नै वास्तविक प्रेमीको लक्ष्य हुनुपर्छ। प्रेमीको वास्तविक स्वभाव हुनुपर्छ, त्यस्तो स्वभाव हुनुपर्छ, त्यस्तो गुण हुनुपर्छ प्रेमीमा। आर्तमा के भइदिन्छ भने प्रभुलाई छटपटी हुन्छ, जति छटपटी हुन्छ यहाँ ती आर्तलाई, ती आर्त, आरती प्रपत्ति, आर्त प्रपत्ति भइसकेकालाई जुन छटपटी हुन्छ त्यो छटपटी प्रभुको छटपटाहटको अगाडि नगण्य हो, केही पनि होइन। आर्तलाई जुन शोक हुन्छ प्रभुको शोकको अगाडि त्यो शोक केही पनि होइन। प्रभुको दुःखको अगाडि आर्तको दुःख केही पनि होइन। ती आर्तको त्यो दशा देखेर आफ्नो विरहमा छटपटाइरहेका ती आफ्ना आर्त, ती शरणागत भक्तको अवस्था देखेर प्रभुलाई असह्य पीडा हुन्छ, असह्य पीडा, असह्य शोक हुन्छ, छटपटी हुन्छ प्रभुलाई। हो, त्यो हुन दिनुहुन्न दृप्त प्रपन्नले। दृप्त प्रपन्नले प्रभुलाई त्यो पनि अलिकति पीडा भयो भनेर त्यस्तो पीडा देख्न चाहनुहुन्न। त्यसैले दृप्त प्रपत्तिलाई सर्वोत्कृष्ट प्रपत्ति भनेर मान्नुभयो, जहाँ आफ्नो प्रियतमलाई आनन्द होस्, प्रियतमलाई शोक नहोस्, प्रियतमलाई आर्ती नहोस्, पीडा नहोस्। दृप्त प्रपत्ति निर्भय भएर बस्ने, ढुक्क भएर बस्ने अवस्थाको नाम नै दृप्त प्रपत्तिको नाम हो। अब यहाँ लेख्नुहुन्छ, व्याख्या गर्दै लेख्नुहुन्छ लोकाचार्य स्वामीजी, दृप्त प्रपत्तिर्नाम शरीरान्तरप्राप्तौ स्वर्ग नरकानुभवेषु च विरक्ति भीत्युत्पत्त्या तन्निवृत्त्यर्थं भगवत प्राप्त्यर्थं च सदाचार्योपदेशक्रमेणोपाय स्वीकारं कृत्वा विपरीत प्रवृत्ति निवृत्तो वेदविहित वर्णाश्रमानुष्ठानं भगवत्कैङ्कर्यञ्च वाचिक मानसिक कायिकैः यथा बलम् अनुष्ठायेश्वरस्य शेषित्व नियन्त्रित्व स्वामित्व शरीरत्व व्यापकत्व धारकत्व रक्षकत्व भोक्तृत्व सर्वज्ञत्व सर्वशक्तित्व सर्वसम्पूर्णत्व अवाप्त समस्त कामत्व रूपाकारान् स्वस्य तच्छेषत्व नियाम्यत्व स्वत्व शरीरत्व व्याप्यत्व धार्यत्व रक्षत्व भोग्यत्व शक्तत्व पूर्णत्व रूपाकारांश्चानुसन्धाय निवर्तय दुःखं मा वा निवर्तकान्तर सद्भाववान् नास्मीति प्रकारेणोपाय विषय सर्वभारांश्च तद्विषय न्यस्य निर्भयता वर्तत इति। यसरी यसको परिभाषा दिँदै व्याख्या गर्नुभयो लोकाचार्य स्वामीजीले। हेर्नु, शरीरान्तर प्राप्त हो, ठिक छ, यो शरीर त मिलिगयो, प्रारब्धले यो शरीर मिलिगयो। आनन्दको विषय यो छ कि यही शरीरमा अब प्रभुले स्वीकार्नुभयो, प्रपन्न बनाउनु भयो शरीरले, प्रभुले शरणागत बनाउनु भयो प्रभुले। यो चाहिँ सीमातीत आनन्दको विषय भयो। शरीर त मिल्यो, परन्तु अब अगाडिको शरीर प्राप्त गर्न चाहनुहुन्न कुनै पनि हालतमा। दृप्त प्रपन्नले है, दृप्त कोटिका प्रपन्नहरूले अब अर्को शरीर, शरीर प्राप्त हो, अर्को शरीर प्राप्तिमा अत्यन्तै विरक्त हुनुहुन्छ, अत्यन्तै घृणा गर्नुहुन्छ अब पाउने शरीरको लागि। कुनै हालतमा पनि अर्को शरीर प्राप्त गर्न चाहनुहुन्न। अनि स्वर्ग नरकानुभवेषु च विरक्ति, अनि स्वर्ग र नरकप्रति अत्यन्त विरक्ति हुनुहुन्छ, अति नै घृणा गर्नुहुन्छ। नरक त घृणाकै विषय हो, नरक जान को चाहन्छ र? नरकमा पीडा हुन्छ, नरकमा यातना हुन्छ, निन्दित हो नरक। परन्तु प्रपन्नको लागि स्वर्ग पनि नरक जस्तै हो, नरक तुल्य हो, नरक जस्तै घृणित हो स्वर्ग। स्वर्गबाट पनि अत्यन्त विरक्त हुनुहुन्छ भगवानका भक्तहरू, प्रपन्न वैष्णवहरू। नरक तुल्य नै हो स्वर्ग, दुइटै बन्धन हो। नरकमा दुःखको बन्धन हुन्छ, स्वर्गमा सुखको बन्धन हुन्छ। एउटा सुनको चेन साङ्ली हो भने अर्को फलामको चेन, फलामको साङ्ली हो। बन्धन त बन्धनै हो नि। फलामको साङ्लीले बाँधेर राखे पनि बन्धन हो, सुनको साङ्लीले बाँधेर राखे पनि बन्धन बन्धनै हो। स्वर्ग भनेको सुनको साङ्लीले बाँधेर राखेको बन्धन जस्तो हो भने नरक भनेको फलामको साङ्लीले बाँधेको बन्धन जस्तो हो। यी दुवै स्वर्ग र नरकमा अत्यन्त विरक्त हुनुहुन्छ। त्यो विरक्ति भइसकेपछि, त्यो विरक्तिपना जागृत भइसकेपछि के केमा? शरीर प्राप्तिमा, अर्को शरीर प्राप्तिमा, स्वर्ग नरक आदिमा संसारप्रति अत्यन्त विरक्तपना जागृत भइसकेपछि अब के गर्न चाहनुहुन्छ भन्दा तन्निवृत्त्यर्थम, त्यसलाई निवृत्ति गर्न चाहनुहुन्छ। फेरि यो शरीर कहिले पनि नमिलोस् भन्ने चाहनुहुन्छ। शरीर प्राप्तिमा परिपूर्ण निवृत्ति चाहनुहुन्छ। स्वर्ग नरकबाट पनि परिपूर्ण निवृत्ति चाहनुहुन्छ। निवृत्त्यर्थम, अनि अर्को के चाहनुहुन्छ भन्दा भगवत प्राप्त्यर्थञ्च, अनि भगवत प्राप्ति चाहनुहुन्छ। बस अस्ति हामीले चर्चा गऱ्यौँ, भगवत प्राप्ति मात्रै मोक्ष होइन, संसार निवृत्ति हुनु मात्रै मोक्ष होइन, दुईटै हुनुपर्छ, भगवत प्राप्ति र संसार निवृत्ति, संसारको दुःख निवृत्ति। संसार निवृत्तिपूर्वक भगवत प्राप्ति नै मोक्ष हो। कैवल्य मोक्षमा संसार निवृत्ति हुन्छ, परन्तु भगवत प्राप्ति हुँदैन। त्यो मोक्षलाई मोक्षको कोटीमा राख्नु भएन आचार्यहरूले। भगवत प्राप्ति हुन्छ हामीलाई, सुषुप्ति अवस्थामा हामी भगवान्सँग पुगेका हुन्छौँ, प्रलय अवस्थामा हामी भगवान्को पेटभित्र पुगिसकेका हुन्छौँ सबै जीवात्माहरू। परन्तु जब हामी त्यो सुषुप्तिबाट बाहिर जाग्रत अवस्थामा आउँछौँ, संसार छुटेकै हुँदैन, भगवत प्राप्ति भएकै हुँदैन। अनि जब त्यो सृष्टि, जब प्रलय सकिन्छ, प्रलय सकेर सृष्टिको अवस्था आइसकेपछि प्रभुले आफूभित्र रहेका सबै ती आत्माहरूलाई बाहिर निकालिदिनुहुन्छ आफ्नो प्रारब्ध अनुसार, आफ्नो कर्म अनुसार, कहाँ कहाँ कुन कुन शरीर कस्तो कस्तो शरीर दिनुपर्ने हो त्यो दिएर भगवानले तत्त ठाउँमा व्यवस्था गर्नुहुन्छ। भगवानको पेटभित्र गएर पनि हाम्रो मोक्ष भएन, भगवत प्राप्ति मात्रै मोक्ष होइन, संसार निवृत्तिपूर्वक भगवत प्राप्ति नै मोक्ष हो। त्यसैले के चाहनुहुन्छ त दृप्त प्रपत्तिले भने, प्रपन्नले भने, शरीर अर्को शरीर प्राप्तिमा अत्यन्त विरक्त अनि स्वर्ग र नरक संसारमा पनि अत्यन्त विरक्त भएर त्यसको निवृत्तिको लागि र भगवत प्राप्तिको लागि, माने संसार निवृत्तिपूर्वक भगवत प्राप्तिको लागि सदाचार्यको सदुपदेश श्रवण गर्नुहुन्छ। किनभने आचार्यको सन्निधिमा त गइसक्नु भएको हुन्छ, उहाँ भगवानको बनिसक्नु भएको छ, उहाँ प्रपन्न बनिसक्नु भएको छ। अब नियमित रूपले सदाचार्यको उपदेश श्रवण गर्नुहुन्छ, कालक्षेप श्रवण गर्नुहुन्छ, सत्सङ्ग श्रवण गर्नुहुन्छ। अनि क्रमैले के हुन्छ भन्दा उपाय स्वीकारं कृत्वा, उपायलाई स्वीकार गर्नुहुन्छ। उपाय भनेको के हो त भन्दा प्रपत्ति। प्रपत्ति उपायलाई, प्रपत्ति भनेको यहाँ उपाय भगवान नै हुनुहुन्छ। यो प्रपत्तिमा, यो शरणागतिमा उपाय भगवान नै हुनुहुन्छ। त्यसैले साध्योपाय, सिद्धोपाय, साध्योपाय र सिद्धोपाय, सिद्धोपायलाई स्वीकार गर्नुहुन्छ। सिद्धोपाय भनेको ईश्वर भगवान श्रीमन्नारायण, उहाँलाई स्वीकार गर्नुहुन्छ। स्वीकार गरिसकेपछि विपरीत प्रवृत्ति निवृत्त, विपरीत प्रवृत्तिबाट निवृत्ति हुनुहुन्छ। वा विपरीत प्रवृत्ति भनेको भगवानदेखि अलग, भगवानदेखि विपरीत संसार, संसारको प्रवृत्ति, संसारी प्रवृत्तिबाट बिल्कुल निवृत्त हुनुहुन्छ। अब भित्रबाट, अन्तरात्माबाट। यहाँ निवृत्ति हुनु भनेको कुनै कार्य गर्नै छोड्नु भनेको होइन। संसारमा बसेर संसारको कार्य कुनै केही पनि गर्न छोडेर जङ्गलतिर गएर बस्नु भनेको होइन। भित्रबाट, अन्तरात्माबाट सबै कार्य गरे पनि कर्म त गर्नै पर्छ, प्रारब्ध छ, शरीर मिलेको छ, यो शरीर रहन्जेलसम्म, प्रारब्ध रहन्जेलसम्म कर्म गर्नुपर्छ। परन्तु अगाडि बताउनुहुन्छ भित्रबाट विपरीत भनेको भगवानदेखि विपरीत इतर प्रवृत्तिमाबाट निवृत्ति भएर अनि कस्तो कर्म चाहिँ गर्नुहुन्छ? कर्म त गर्नुपर्छ, कस्तो कर्म गर्नुहुन्छ भन्दा वेदविहित वर्णाश्रमानुष्ठानम। आहा, वेदले बताएको, वेदले विहित गरेको, निषेध गरेको होइन। वेदले विहित गरेको, वेदले गर्नु भन्ने, गर्नुपर्छ, गर्नु भनेर अराएको कार्यलाई गर्नुहुन्छ। अनि वर्णाश्रम अनुसार कार्य गर्नुहुन्छ, वर्णाश्रम अनुसार त्यसको अनुष्ठान गर्नुहुन्छ। हेर्नु, चार वर्ण हुन्छन् र चार आश्रम हुन्छन्। यी आश्रमका, यी वर्ण र यो वर्णाश्रमका यी चार वर्णाश्रमका आफ्ना कार्यहरू हुन्छन् र आफ्ना मर्यादाहरू हुन्छन्। ती मर्यादा अनुसार नै चल्नुपर्छ वास्तविक सुख पाउने भने मनुष्यले। संसार दिनानुदिन जति यो कली व्याप्त हुँदै जान्छ, जति कलीको आयु बढ्दै जान्छ, उति संसार दुखी हुँदै जान्छ। किन? किन भन्दा यो मर्यादाको उल्लङ्घन गरेर नै हो, अरू केही पनि होइन। वर्णाश्रमको मर्यादाको उल्लङ्घन गरेर नै संसार दिनानुदिन, दिन प्रतिदिन दुखै हुँदै गएको छ। कसले भन्छ? कसले अस्वीकार गर्छ यो कुरामा? संसार दिनानुदिन दुखी हुँदैछ भन्ने कुरामा कसले अस्वीकार गर्न सक्छ? एकदम ध्रुव सत्य कुरो हो कि होइन? ध्रुव सत्य कुरो हो। दिनानुदिन मनुष्य अत्यन्त शोकाकुल, अत्यन्त भयभीत र अत्यन्त दुखी हुँदै जाँदैछ। किन भन्दा यो वर्णाश्रम धर्मको उल्लङ्घन गरेर नै हो। सनातन धर्मको, वैदिक धर्मको मूल आधार देश भनेको नै वर्णाश्रम धर्म हो। यो वर्णाश्रम धर्मको अर्थ यो होइन कि कुनै ठुलो जात र सानो जात भन्ने, कदापि पनि त्यो अर्थ होइन। परन्तु त्यसमा एउटा मर्यादा हुन्छ। मर्यादा किटान गरेको छ शास्त्रले, वेदले। यो कानुन हो, ईश्वरको कानुन हो। एउटा देशमा एउटा राष्ट्रको कानुन हुन्छ, त्यो कानुनलाई सबैले पालना गर्नुपर्छ, नत्र दण्डको भागी भइन्छ, होइन? त्यस्तै यो वेद भनेको, शास्त्र भनेको ईश्वरको कानुन हो, ब्रह्माण्डको कानुन हो। यो एउटा देशको मात्रै होइन, पुरा ब्रह्माण्डको कानुन हो। त्यसलाई उल्लङ्घन गरेपछि के हुन्छ? प्रभुबाट दण्ड मिल्छ, मिल्दैन? मिल्ला कि नमिल्ला? त्यसैले दुःखको कारण भनेको यही नै हो। वर्णाश्रम अनुसार मर्यादालाई पालन गरेर बस्नुहुन्छ दृप्त प्रपन्नले। अनि त्यो कार्य गर्दै गर्दै भगवत कैङ्कर्यञ्च, अनि प्रधान रूपले भगवानको कैङ्कर्य गर्नुहुन्छ, ईश्वरको सेवा गर्नुहुन्छ। कुनै पनि कार्यलाई भगवानको सेवा, ईश्वरको सेवाको बुद्धिले गरे भइहाल्यो, त्यही नै ईश्वरको सेवा हुन्छ। धूपबाती बाल्नै पर्छ भन्ने छैन, भगवानलाई स्नान गराउनै पर्छ भन्ने छैन, ईश्वरलाई पुष्प अर्पण गर्नै पर्छ भन्ने छैन। हजुर व्यापार गर्नुहुन्छ, व्यापार गरौँ केले? ईश्वरको सेवाको बुद्धिले। नोकरी गर्नुहुन्छ, त्यो नोकरी ईश्वरको सेवाको बुद्धिले गरौँ न। जुन जुन पदमा बसिन्छ ईश्वरको सेवाको बुद्धिले त्यो पदलाई सम्हालौँ, त्यही ईश्वरको सेवा हुन्छ है। दान दिउँ ईश्वरको सेवाको भावनाले, यज्ञ गरौँ ईश्वरको सेवाको भावनाले, मन्दिर बनाऊ, पार्टी पौवा बनाऊ, हस्पिटल बनाऊ, कलेजहरू बनाऊ ईश्वरको सेवाको बुद्धिले। यही नै हो भगवानको सेवा भनेको, प्रधान सेवा यही नै हो। भगवत कैङ्कर्यञ्च, कसरी गर्नुहुन्छ त उहाँहरूले भन्दा भगवानको सेवा कसरी गर्नुहुन्छ? वाचिक, केही गर्न सकिँदैन भने कमसेकम वाणीले त गर्न सकिन्छ। वाणीले राम्रो बोलेर, मिठो बोलेर, मधुर वाणी बोलेर, कर्णप्रिय वाणी बोलेर, हृदयलाई अति प्रिय लाग्ने वाणी बोलेर भगवानको सेवा गर्न सकिन्छ। वाचिक, मानसिक, मनले राम्रो सोच्ने, सङ्कल्प राम्रो गर्ने, त्यो सङ्कल्पलाई ईश्वरले पुरा गरिदिनुहुन्छ। राम्रो र अत्यन्त शुद्ध सङ्कल्प छ भने त्यो सङ्कल्पलाई ईश्वरले पुरा गर्नुहुन्छ। हो, त्यो सङ्कल्पद्वारा, त्यो सोचद्वारा ईश्वरको सेवा गर्ने। कायिकै, कायिक भनेको शरीरले, शरीरले गर्न सक्ने सेवा शरीरले गर्ने, भगवानको सेवा सम्झेर यसरी भगवानको सेवा गर्नुहुन्छ दृप्त प्रपन्नले, दृप्त कोटिका प्रपन्न यसरी गर्दै बस्नुहुन्छ, गर्दै रहनुहुन्छ, गर्दै यसै गरेर समय बिताउँदै जानुहुन्छ। अनि यथा बलम यथाशक्ति है, फेरि यथाशक्ति जति आफूसँग सामर्थ्य हुन्छ, जति शक्ति छ त्यो अनुसार गर्दै जाने, गर्दै गएर अनि ईश्वरलाई कसरी हेर्ने, ईश्वरको स्वरूपको ज्ञान कसरी गर्ने, ईश्वरलाई कस्तो बुद्धिले हेर्ने ईश्वरलाई। शेषित्व, शेषित्व, ईश्वर शेषी हुनुहुन्छ, स्वामी। शेषी भनेको मालिक, स्वामी। ईश्वरलाई शेषीको रूपमा हेर्ने, मालिकको रूपमा हेर्ने। नियन्त्रित्व, नियन्ताको रूपमा हेर्ने, शासन गर्ने एकमात्र शासक, जगतको शासक, ब्रह्माण्डको शासक, समस्त आत्माको पनि शासक परमात्मा हो, ईश्वर हो। अन्तर्यामी रूपले आत्माभित्र प्रवेश गरेर शासन गरेको हुन्छ ईश्वरले। त्यसैले नियन्त्रित्व, नियन्ताको रूपमा, शासकको रूपमा ईश्वरलाई हेर्ने, मालिकको रूपमा हेर्ने, शासकको रूपमा हेर्ने, स्वामीको रूपमा हेर्ने। शरीरत्व बहुत महत्त्वपूर्ण विषय हो। शरीरत्व, शरीरत्व, शरीरत्व होइन, शरीरित्व। भगवान शरीरी, यो जगत ब्रह्माण्ड सबै आत्माहरू शरीर, शरीर र शरीरको भाव हुन्छ आत्मा र परमात्माको बीचमा। Body, the relation of body and soul, the relation of body and soul. ईश्वर सबैको साउल हुनुहुन्छ, सबैको आत्मा हुनुहुन्छ भने आत्मा लगायत जीवात्मा लगायत समस्त जड पदार्थ, जड चेतन पदार्थ ईश्वरको शरीर हो। जसरी हाम्रो बाहिर एउटा स्थूल शरीर छ, त्यहाँभित्र आत्मा छ, आत्माको अस्तित्वले यो शरीर टिकेको हुन्छ, बाँचेको हुन्छ। त्यस्तै यो आत्माभित्र पनि परमात्माको वास छ। त्यसैले आत्मा के भयो त भन्दा परमात्माको शरीर भयो। यसरी शरीर र शरीरी सम्बन्ध छ ईश्वरसँग। ईश्वरसँग जीवात्माका 9 प्रकारका सम्बन्ध हुन्छन्। त्यसको बारेमा हामी कुनै दिन फेरि अलग्गै हामी चर्चा गर्नेछौँ। यसरी शरीरित्वको रूपमा ईश्वर शरीरी हुनुहुन्छ, हामी शरीर हौँ भनेर यसरी हेर्ने ईश्वरलाई। व्यापकत्व, प्रभु व्यापक हुनुहुन्छ। व्यापक कसरी हुनुहुन्छ भन्दा अन्तर्यामी रूपेण, अन्तर्यामी रूपले व्यापक हुनुहुन्छ भनेर यसरी हेर्नु ईश्वरलाई। धारकत्व, धारकत्व भनेको धारक, धारण गर्ने। जगत केले टिकेको छ? आत्माको सत्ता कसरी छ? किन छ आत्माको सत्ता? जगतको सत्ता किन छ, कसरी छ भन्दा ईश्वरको सत्ताले जगतको सत्ता छ, आत्माको सत्ता छ है। त्यसैले ईश्वरमा धारकत्व, धारण गर्ने शक्ति भएको धारकको रूपमा हेर्ने ईश्वरलाई। रक्षकत्व, रक्षक, एकमात्र रक्षक श्रीहरि श्रीमन्नारायण रक्षक, यसरी हेर्ने। भोक्तृत्व भनेको भोक्ता, भोग्ने, जड चेतन सबैलाई भोग्ने ईश्वर हुनुहुन्छ, भोक्ता। यसरी हेर्ने है प्रभुलाई, प्रभुलाई यसरी हेर्ने, भोक्ताको रूपमा प्रभुलाई हेर्ने।
भोक्तृत्वको रूपमा। अनि सर्वज्ञत्व, सर्वज्ञत्व, सर्वज्ञ ईश्वर सर्वज्ञ छ। श्रुतिले भनेको छ यह सर्वज्ञ सर्ववित्। यह भनेको जो प्रभु सर्वज्ञ छ, सर्ववित् छ, सबै कुरा जान्ने, ईश्वरले नजान्ने कुनै विषय नै हुँदैन। प्रत्येक जीवात्माले के सङ्कल्प गरेको छ, के सोचेको छ, के विचार गर्छ, त्यसको साक्षी प्रभु हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, त्यो जान्नुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। त्यस्तो देख्ने प्रभुलाई सर्वज्ञत्व, सर्वशक्तित्व, सर्वशक्तिमान ईश्वर, सर्वसम्पूर्णत्व, पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। परिपूर्ण भनेको एउटा ईश्वर, बाँकी सब अपूर्ण, कोही पनि परिपूर्ण छैन, कोही पनि देवी देवता कोही पनि पूर्ण छैन, एउटा श्रीहरिलाई छोडेर। भगवान श्रीहरि नारायण मात्रै परिपूर्ण। सर्वसम्पूर्णत्व, सर्वसम्पूर्णत्व यसरी हेर्ने। अनि अवाप्त समस्त काम स्वरूपाकारान, अवाप्त समस्त काम, ईश्वरले नपाउने कुनै काम नै छैन, कुनै विषय नै छैन। ईश्वरले इच्छा गरोस् र कुनै पनि वस्तु इच्छा गरोस् र त्यो नपाओस्, त्यस्तो हुनै सक्दैन। ईश्वरले इच्छा गरेको सबै वस्तु ईश्वरलाई प्राप्त हुन्छ। अवाप्त समस्त काम भन्छन् त्यसलाई, त्यस्तो हुनुहुन्छ ईश्वर। ईश्वरलाई त्यसरी हेर्ने, यो रूप ईश्वरको स्वरूप यस्तो छ भनेर हेर्ने, हेर्नुहुन्छ दृप्त प्रपन्नले। अनि आफूलाई कसरी हेर्नुहुन्छ? अब अर्को विषय आउँछ यहाँ, स्वस्य, आफूलाई कसरी हेर्नुहुन्छ? शेषत्व, ईश्वरलाई अघि शेषी भनेको थियो नि, आफूलाई शेष भनेर हेर्ने। ईश्वर शेषी, आफू शेष, शेष शेषी सम्बन्ध, ईश्वरको वस्तु आफू, ईश्वरको अंश, ईश्वरको पार्ट एन्ड पार्सल हो यो आत्मा, यो जीवात्मा। ईश्वर फुल हो भने जीवात्मा part of the fool, part and parcel of the fool. त्यसलाई शेषत्व, शेष भनेको त्यो हो, ईश्वरको वस्तु, ईश्वरको सम्पत्ति, शेषत्वको रूपमा आफूलाई हेर्ने। अनि ईश्वर नियाम्य, नियन्त्रित्व भनेको थियो, नियन्ता भनेको थियो आफूलाई नियाम्य, नियाम भने शासन गर्ने योग्य, शासन गरिने वस्तु, नियमन गरिने वस्तु हो यो आत्मा, जीवात्मा। अनि त्यस्तै स्वत्व, ईश्वर स्वामी हुनुहुन्छ भने यो स्व हो, जीवात्मा आफू चाहिँ स्व, स्व भनेको ईश्वरको सम्पत्ति। शरीरत्व, ईश्वर शरीरी हुनुहुन्थ्यो भने, ईश्वर शरीरी हुनुहुन्छ भने आत्मा चाहिँ शरीर हो। त्यो आत्मा, किनभने त्यो आत्मा भित्र प्रभु परमात्मा रूपले वास गर्नुहुन्छ, त्यसैले आत्मा परमात्माको शरीर भएन र। शरीरत्व, व्याप्यत्व, ईश्वर व्यापक, आफू व्याप्य, व्यापक भएर बस्ने। यो शरीरमा परमात्मा व्यापक भएर बस्नुभएको छ क्या। त्यसैले आत्मा त अणु छ, हृदयमा बसेको छ, सानो कति हो कति सानो, गोडामा छोएको थाहा हुन्छ। त्यो कसले थाहा पाएको? ईश्वरले थाहा पाएको, आत्माले थाहा पाएको। व्यापक भएर यसरी बस्नुभएको छ शरीरमा। व्याप अनि आफू व्याप्य, ईश्वर व्यापक, आफू व्याप्य, व्याप्यत्व। धार्यत्व, ईश्वर धारक हुनुहुन्थ्यो भने हामी सबै धार्य, धारण गरिने वस्तु। धार्यत्व। रक्षत्व, ईश्वर रक्षा हुनुहुन्छ, आफू रक्षा गरिने वस्तु। रक्षत्व। भोग्यत्व, ईश्वर भोग्नेवाला, हामी सबै भोग्य, ईश्वरको भोग्य, ईश्वरद्वारा भोग्न योग्य। हामी ईश्वर बाहेक अरू कसैको भोग्य नै होइन। यो आत्मा, यो जीवात्मा प्रभु श्रीमन नारायणदेखि अतिरिक्त अरू कसैको यो भोग्य नै होइन, योग्य नै होइन। त्यसैले नारायण भोक्ता, सबै जीवात्मा भोग्य। भोग्यत्व। शक्तत्व, प्रभु सर्वशक्तिमान, हामीमाथि शक्ति जमाउन सक्ने प्रभु हुनुहुन्छ। हामी प्रभुको शक्तिलाई धारण गरिने वस्तु। रक्षत शक्त्व। पूर्णत्व, भगवान सर्वसम्पूर्ण हुनुहुन्थ्यो भने हामी केवल पूर्ण मात्रै, आत्मा पनि पूर्ण नै हो, परन्तु सर्वसम्पूर्ण होइन, सम्पूर्ण होइन, पूर्ण मात्रै हो आत्मा। पूर्णत्व। रूपाकारांश्च अनुसन्धाय, ईश्वर यस्तो हुनुहुन्छ भन्ने कुरो अनुसन्धान गरेर बसिरहनुहुन्छ आरामले। दृप्त कोटिका प्रपन्न, हामी दृप्त प्रपत्तिको नै चर्चा गर्दैछौँ। ईश्वरलाई यसरी हेरेर यस्तो ज्ञान भएर, ईश्वर यस्तो हुनुहुन्छ, श्रीमन नारायण यस्तो हुनुहुन्छ भन्ने ज्ञान भएर, अनि आफू म यस्तो छु भन्ने ज्ञान भइसके पछाडि त्यस्तो अनुसन्धान भइसकेपछि अब प्रभुलाई प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुरले मलाई स्वीकार्नुभयो, बस अब मेरो दुःख निवृत्ति गर्नु नगर्नु हजुरको इच्छा हो। निवर्तय दुःखम मा वा, निवर्तय दुःखम मा वा, मेरो दुःखलाई निवृत्ति गर्नुहोस् या नगर्नुहोस्, मेरो दुःखलाई हटाउनुहोस् या नहटाउनुहोस् प्रभु, हजुरको इच्छा हो, परन्तु मेरो चाहिँ अर्को गति छैन, अर्को उपाय छैन, अर्को मेरो दुःखलाई निवृत्ति गर्ने अर्को चिज छैन, हजुर बाहेक अर्को वस्तु छैन, अर्को कुनै पुरुष छैन, अर्को कुनै व्यक्ति छैन। निवर्तकान्तर सद्भावना नास्ति, मेरो दुःखलाई निवृत्ति गर्ने हजुर बाहेक अरू कसैको अस्तित्व नै छैन, अस्तित्व नै पो छैन हजुर बाहेक प्रभु। त्यसैले हजुरको इच्छा हो, मेरो इच्छा होइन। परिपूर्ण शरणागति, परिपूर्ण शरणागति, आफू होइन, म नै होइन प्रभु, केवल हजुर। म मेरै होइन, यो आत्मा छ नि यो मेरै होइन, केवल हजुर र हजुरको। इति यसरी यस्तो बुद्धिले प्रकारेण यस्तो प्रकारले उपाय विषय सर्वभारांश्च, उपाय विषय र समस्त भार, उपायको भार, संसारको भार, आफ्नो भार, आफ्नाको पनि भार, आफू र आफ्ना परिवारको पनि भार, मोक्षको मात्रै कहाँ हो र? मोक्षको भार त प्रभुले लिनु नै भयो। जुन दिन प्रभुले स्वीकार्नुभयो, जुन दिन शरणागति मार्गलाई अवलम्बन भयो, जुन दिन शरणागत भयो आचार्यद्वारा, त्यही दिन प्रभुले मोक्षको भार त आफ्नो हातमा लिनुभयो। संसारी भार पनि, आफ्ना आफन्तहरूको भार पनि, संसार सम्बन्धी भार पनि प्रभुले आफ्नो शिरमा लिनुहुन्छ। त्यो हो शरणागति। सर्वभारांश तत् विषय न्यस्य, कति राम्रो लेख्नु भएको छ, तत् विषय न्यस्य, आफ्नो विषयको भार हैन, आफ्नो विषयको भार प्रभुको विषयमा सुम्पिदिने, न्यस्य राखिदिने, भार सुम्पेर निर्भयता वर्तत इति, निर्भय भएर, भयरहित भएर जहिलेसम्म प्रभुले राख्नुहुन्छ तहिलेसम्म संसारमा म रहन्छु भनेर आनन्दले बस्ने अवस्थाको नाम हो दृप्त शरणागति, दृप्त प्रपत्ति। वास्तवमा यसैमा सर्वाधिक आनन्द पनि छ। छटपटी पनि भएन, पीडा पनि भएन, शोक पनि भएन है, अनि प्रभुलाई दुःख पनि भएन, ईश्वरलाई चिन्ता पनि भएन। आर्तको लागि प्रभुलाई साह्रै चिन्ता हुन्छ, साह्रै। आफ्नो प्रियतमलाई चिन्ता नहोस्, त्यो नै सर्वोत्कृष्ट प्रेम हो, त्यो नै सर्वोत्कृष्ट प्रेमिका हो। त्यसैले दृप्त शरणागति सर्वोत्कृष्ट शरणागति भनेर यसलाई स्वीकार्नु भएको छ पूर्वाचार्यहरूले, ज्ञानीहरूले। र हामीले पनि प्रपत्ति दुई प्रकारका प्रपत्ति, आर्त र आज यो कालक्षेपमा दृप्त प्रपत्तिको हामीले चर्चा गऱ्यौँ र अर्को कालक्षेपमा अन्तिम उपाय आचार्याभिमान, त्यसको बारेमा हामी चर्चा गरेछौँ। हस्त जय जय श्रीमन्नारायण, जय होस्।